सानसाना बच्चाहरू होइन बुवासँग बसिरहेको छ, यस्तो घरमा बस्नु छोडेर। अनि ल सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
तपाईँ त धेरै पीडित देखियो नि त, बच्चाहरू दुईजना लिएर यस्तो माइती घर मण्डलामा खुला आकाशमा चाहिँ आउनु भइरहेछ। यो तपाईँको समस्या सल्झेको छैन? समस्याको हल भएको छैन?
सर, मेरो समस्याको हल भएको छैन। मेरो समस्याको हल राम्रोसँग सम्पर्कमा आएर मेरो कारखाना मलाई नामसारी गरिदिएको भए मैले चाहेको त्यति मात्रै थियो, अरू केही थिएन होइन। उसले कारखाना नामसारी नगर्नको लागि उसले हरेक षड्यन्त्र रच्यो, ऋणै ऋणमा डुबायो, ऊ ऋणै ऋणमा डुबाएर भागिदियो। 26 लाख रुपियाँ नगद त उसको ऊ र उसको आमा अनि उसको झड्केलो बहिनी भएर लगेर खाइदिए मेरो। अब त्यो पैसा मसँग प्रमाण नभएपछि अब यो सबै थोक कुराको प्रमाण त म आफै भएँ।
तपाईँको श्रीमतीको नाम बताइदिनुहोस् न।
तुलसा अधिकारी हो।
तुलसा अधिकारी।
हजुर।
हजुर हजुर।
अनि उनले अब मलाई सबै डुबाइन्। अहिले पनि हजुरको मैले उनलाई चाहिँ आएर कारखाना नामसारी गरिदेऊ न भनेर मैले पटक पटक बिन्ती बिसाउँदाखेरि पनि उनले कारखाना नामसारी गरिदिने केही काम उयो गरिनन् र कारखाना नामसारी नगरिदिने नि भइसकेपछि मैले पहिले पनि कम्पनी उनले ब्ल्याकलिस्टेड गर्दै रहेछन्। थाहा पाइसकेपछि मैले उनलाई पटक पटक बिन्ती बिसाएँ, तँलाई रिस, म तँलाई के को रिस, तैँले यसो गरेपछि यो नानीहरू त मर्ने भयो त भनेर भन्दाखेरि उसले के भनेको छ भने नानीहरू मऱ्यो भने मैले के गर्नु त, मैले छाक छोड्न पर्दैन, जुठो बार्न पर्दैन सम्म भनिसके एउटा
भन्नाले एउटा आमालाई चाहिँ दुईटा नानीको माया छैन छोरीहरूको, त्यस्तो निर्दय बनिसक्यो आमा।
होइन। उसले त त्यतिसम्म भनिसक्यो, बच्चा मऱ्यो भने मैले छाक छोड्न पर्दैन, जुठो बार्न पर्दैन भनेर मलाई फोनमा प्रत्यक्ष भनेको छ।
ओहो, यस्तो पनि भन्न सकिन्छ एउटा आमाले जन्म दिएको बच्चाको?
सर अब उसको उद्देश्य नै के भने हामी मर्नु पर्यो, उसको सोचाइ नै। उसले त मलाई पहिलेदेखि नै भनेको, तँ आत्महत्या गरेर मर्न पर्छ, अब म अगाडि आउँदिनँ, तँ मरेपछि मैले रोइदिँदा भइहाल्छ, सबै मेरो पक्षमा आइहाल्छन्, सबै मेरो पक्षमा आइसकेपछि म तेरो एक एक प्रमाण बनाएर जुटाएर देखाउँछु।
यो कुरा तपाईँलाई कतिखेर भने? जब तपाईँको अब दुईटा सन्तान भइसकेपछि भन्यो कि या त्योभन्दा अगाडि नै भन्यो तपाईँ मर्नुहोस् भनेर?
यो मलाई मर्नुहोस् भनेर चाहिँ अहिले 3 महिना अगाडि जब ऊ भाग्यो, यो घरबाट जब भाग्यो, भागिसकेपछि मैले उसलाई सोसियल मिडियाको मार्फतबाट खोजी गरेर निकालेँ।
ए, यो बिचमा भन्यो। हजुर।
त्यस पछाडिको कुरा।
ए, त्यसपछि तपाईँ मरे पनि हुन्छ भनेर तपाईँलाई चाहिँ तपाईँको श्रीमतीले यसरी कुरा चाहिँ भन्यो। अहिले यो बच्चाहरूलाई कसरी तपाईँले पालन पोषण गर्नु भइरहेको छ हेर्नुहोस् न, तपाईँको कारखाना पनि छैन, बस्ने ठेगान पनि छैन, यो बच्चाको त एकदम बिजोग भयो नि त। अब यो दुईवटा दुईवटा बच्चालाई तपाईँले दिनरात यसरी बोकेर सँगै डुलाउने, यता ल्याउने उता ल्याउने भइरहेछ हेर्नुहोस्। अनि यस्तो श्रीमतीले धोका दिन्छ भनेर त कसैले पनि कल्पना पनि गर्नु नसक्ने अवस्था देखियो नि त। हेर्नुहोस्, कति हेर्दाखेरि त तपाईँको श्रीमती त सोझो छ जस्तै त्यो फोटोमा देखिएको छ, तर यस्तो गर्भमा आफ्नो 9-9 महिना पेटमा राखेर यस्तो कलिला नानीहरूलाई छोडेर हेर्नुहोस् त कसरी माइतमा गएर बसिरहेको छ, लुकेर बसिरहेको अवस्थामा छ।
उनको बच्चा यो दुईटा मात्रै होइन, अर्कोपट्टिबाट पनि दुईटा ठुल्ठुला छन्, 20-22 वर्षका छन्।
के भन्दै हुनुहुन्छ तपाईँले? के बिहा भइसकेको श्रीमती ल्याउनु भयो कि कुमारी केटी बिहा गर्नुभएको तपाईँले?
मेरो पनि एउटा घरबार बिग्रिएको र मैले पनि अर्को, मलाई पनि अरूले एउटा घरबार बिग्रिएको मान्छे खोजेर बिहे गरिदिएका हुन् खास कुरो।
ए ए
तर अहिले चाहिँ यिनी घरबाट हिँडिसकेपछि यिनका जब म मिडियामा आइसकेपछि अन्य अन्त पनि विवाह भएर बसेको रहेछ। यो कुरा चाहिँ यहाँ मसँग एउटा उनैले आफ्नो श्रीमान कतिवटा हुन् भनेर स्वीकारेको एउटा रेकर्डिङ पनि छ मसँग यहाँ मोबाइलमा। त्यो चाहिँ एउटा मोबाइल पसलमा त्यो संजोगले म पुगेको थिएँ र उहाँले रेकर्डिङ गरिदिनु भएको थियो होइन।
ए ए
म यस्तो यो बोलेको कुराहरू रेकर्डिङ गर्न जान्दिनँ।
ल एउटा कुरा बताउनुहोस्, तपाईँको पनि पहिले बिहा भइसकेको थियो, अनि बिहा भएर तपाईँको कसरी बिछोड भयो त?
हजुर,
कसरी श्रीमतीलाई छोड्नु सक्नुभयो त्यतिखेरको जेठी श्रीमतीलाई?
मेरो जेठी श्रीमती चाहिँ बिचरा उनलाई दोष लाउने ठाउँ छैन, उनी बिरामी मान्छे, उनी मानसिक ठुलै बिरामी रोगको मान्छे, घरबार नचिन्ने।
के भएको? बिरामी मान्छे के भयो त अनि पछि? ए, अनि त्यो जेठीबाट सन्तान भयो कि भएन बालबच्चाहरू?
एउटा छोरा छ मेरो,
अनि त्यो छोरा के गर्छ आजभोलि?
आज पढ्दैछ, ऊ मावलै बस्छ, मावलैमा पढाइ हेरिदिनु भएको छ, उसको सबै थोक राम्रो छ।
ए ए, जेठीकोबाट पनि एउटा छोरा छ।
छ मेरो।
अनि तपाईँको श्रीमती जीवितै छ जेठीपट्टिको?
अहिले जीवितै छ।
बिमारी हुनुहुन्छ?
अहिले चाहिँ राम्रो भयो, विगत 3 वर्ष जस्तो भयो राम्रो भएको, राम्रो हुँदै आयो। र अहिले
होइन, जेठी श्रीमती हुँदा हुँदै फेरि कान्छी श्रीमती किन बिहा गर्नुभयो? त्यो पनि अरूले लगेको स्वास्थ्य मान्छेलाई किन बिहा गर्नुपर्ने बाध्यता भयो तपाईँलाई?
सर अब यो त यस्तो हो नि, उनी यो आजको कुरा होइन, यो त हामी 15-16 वर्ष अगाडि जानुपर्छ यो कुरा कोट्याउनुको लागि। 15-16 वर्ष अगाडि उनी बिरामी भएर चाहिँ उनी घरबार धान्न नसक्ने भइसकेपछि उनलाई उनकै माइतीले लगेका हुन् र हजुर उनकै माइती पक्षबाटै मलाई सरसल्लाह भएर मेरो दोस्रो विवाह गर्नलाई चाहिँ उनकै माइतीबाटै।
ए तपाईँको जेठी श्रीमतीको माइतीले लग्यो। ए उनीहरूले सपोर्ट गरेको, तपाईँको श्रीमतीको माइतीबाट नै सपोर्ट गरेपछि तपाईँ बाध्यता भएर चाहिँ अर्को बिहा गर्नु पर्यो। त्यो पनि बिहा कस्तो गर्नुभयो भन्दाखेरि अरूले लगेको श्रीमतीसँग चाहिँ बिहा भयो तपाईँको।
अब यो यस्तो भयो सर, म नि एउटा लाटो सोझो मान्छे, अब पढे लेखेको बाहिर अलि टाठो बाठो मान्छे भेटिँदैन, के भन्छ अब कुमारी मान्छे भेटिँदैन भन्ने खालका अनेक कुराहरू भएर अनि गाउँ समाजबाट छरछिमेकीहरू सबै मिलेर अब उहाँहरूले भोलि खोट लाउने ठाउँ नहोस् कसैले कसैलाई भन्ने खालको किसिमको कुरा गरेर मेरो विवाह गरिदिनु भएको थियो।
त्यतिखेर तपाईँको बिहा गर्ने क्रममा उसको पनि बिहा भइसक्यो छ छैन भनेर तपाईँलाई जानकारी भयो कि भएन?
होइन, उसको पनि घर बिग्रिएको छ, दुईटा बच्चा छन् भन्ने कुरो उतापट्टिको पनि मलाई जानकारी गराएको, मेरो पनि एउटा छोरा छ भनेर उनलाई जानकारी गराइवरी नै बिहे भएको।
ए ए भन्नाले ऊ त्यो भन्यो नि उतापट्टिको लोग्नेपट्टिको चाहिँ दुईवटा छोरा छ, बच्चा छोरी, उहाँ चाहिँ कहाँ हुनुहुन्छ दुईवटा छोरी उसँग?
छोरी दुईटा छोरी झापाको इँटाभट्टा भन्ने ठाउँमा, धुलाबारीको इँटाभट्टा, 20-22 वर्षका छन्।
ए ठुल्ठुलो भइसक्यो कि सानो सानो छन्? ए ठुलै भइसकेका छन् उहाँ। ए पहिलापट्टिको श्रीमानपट्टिको चाहिँ बच्चाहरू छोरीहरू ठुल्ठुलो भइसकेको छ। भनेपछि त्यसपछि तपाईँको बिहा भयो, माघी बिहा भयो।
माघी बिहा नै भयो।
माघी बिहा भएपछि तपाईँहरू साथमा रहनुभयो, यहाँ कारखाना सारखाना उद्योग कलखाना चलाएर बस्नुभयो।
हजुर,
जब बालबच्चा भएपछि तपाईँमा पछि अलिकति दरार आयो, श्रीमान श्रीमतीमा झै झगडा भयो।
हाम्रोमा दरार कहिल्यै आएन, झै झगडा कहिल्यै भएन।
अनि छोडेर जानुको कारण के हो बताइदिनुहोस् न।
आजभन्दा 3-4 वर्ष अगाडि मसँग दसैँको बेलामा आर्थिक सङ्कट परेको थियो, त्यो बेला पनि उनी घरबाट भागेर गएका थिइन्।
हजुर हजुर।
र अहिले चाहिँ कस्तो भयो भन्नुहुन्छ भने मलाई 40-42 लाख रुपियाँ ऋण होइन, अब मलाई कहीँबाट मेरो पैसा आउने ठाउँ भएन, अनि अब योसँग पैसा कहीँबाट आउँदैन है भनिसकेपछि मैले उनको आमाहरूले लगेको पैसाहरूको खोजी गर्न थालिसकेपछि त्यो पैसा दिन पर्छ भनेर उनको आमा र त्यो झड्किलो बहिनी र मेरो श्रीमती मिलेर उनीहरूले मेरो श्रीमतीलाई भगाएर लुकाएर राखेका छन् होइन। अहिले पनि उसको सोचाइ के भन्नुहुन्छ भने मलाई विभिन्न किसिमको भिडियोहरू पठाएर भएको नभएको कुरा, मैले उनलाई फकाएको कुरा, गाली गरेको कुरा, यो सबै ऊ पैसाको क्रेजी मान्छे, पैसा भएपछि उनलाई सबै थोक संसार हुन्छ। त्यहाँ मैले भनेको छु 40 लाख रुपियाँ पैसा हामीलाई डोनेसन आउँदैछ, आऊ न त मिलेर बसौँ भनेर भनेका कुराहरू, यस्ता यस्ता कुराहरू सबै यो कुराहरू चाहिँ उनले काट्दै जोड्दै काट्दै जोड्दै हरेक भिडियोहरूलाई अडियोहरूलाई काट्दै जोड्दै मिडियामा पठाएर उसले चाहिँ मलाई त्यो मार्नकै लागि एउटा ठुलो षड्यन्त्र रचेर बसेको छ। तर म यसरी मर्न चाहन्न, यो दुईटा बच्चालाई म टुहुरा बनाउन चाहन्न। मेरो कारखाना हेर्नु न, हजुरहरूले यतिसम्म बुझिदिनु न, अहिले के भएको छ भन्नुहुन्छ भने यो बच्चाको खुसीको लागि उसले अन्त बिहे गरेर बसेको थिएन भने मैले मागेको कारखाना मात्रै थियो। त्यो कारखाना नामसारी गरिदिनको लागि उसले ब्ल्याक लिस्टेड गरिदियो कारखाना आफै। अहिले सबै ऋण तिर भनिराखेको छ, ऋण तिरिसक अनि कारखाना नामसारी गर्ने विषयमा सोचौँला भनेको छ। 50 लाख रुपियाँ पैसा ऋण तिरिसकेर मलाई दे भनेर भनेको छ होइन।
हजुर।
मैले कहाँबाट दिउँ? आज यो बच्चालाई मलाई खुवाएर राख्नलाई, दुई छाक खुवाएर राख्नलाई पैसा छैन होइन। म कस्तो तरिकाले बसेको छु, आज मेरो घर छैन, बस्ने ठाउँ छैन, यो बच्चाको शिक्षा दीक्षामा पनि असर परेको छ।
यो हालचालमा एउटा भिडियो तपाईँको मैले के देखेँ भने तपाईँको सहयोगको लागि चाहिँ त्यहाँको स्थानीय जनताहरूले नागरिकहरूले चाहिँ त्यो कारखाना चाहिँ सञ्चालन गर्नु देऊ, काम गरेर खानु देऊ, बरु कमाएर पछि पल्ट पैसा तिर्ला, उहाँ इमान्दार हुनुपर्छ, ऊ इमान्दार हुनुहुन्छ तपाईँ भनेर चाहिँ एउटा साथ सपोर्ट गरेको पनि भिडियो चाहिँ भाइरल भइरहेको थियो नि। त्यसमा तपाईँले कारखाना चलाउनु पाउनु भएन? त्यत्रो रिक्वेस्ट गर्दाखेरि त्यहाँको स्थानीय जनताहरूले भन्दाखेरि वडादेखि लिएर हरेक ठाउँमा चाहिँ तपाईँको कुरा पुगिसकेको छ। अनि त्यसपछि के भयो, तपाईँ कारखाना चलाउने अवस्था भयो कि भएन?
सर अब कारखाना चलाउनको लागि
हजुर।
मेरा सम्पूर्ण साहु महाजनले चाहिँ तँलाई 5-7 वर्षको समय चाहिन्छ भने 5-7 वर्षको समय लिई कमाएर तिर्न त भन्ने खालको एउटा वातावरण चाहिँ उहाँहरूले बनाइदिनु भएको छ। हो, त्यो कुरा सत्य हो।
हजुर। हो।
तर कारखाना मलाई त्यही ठाउँमा राख्नको लागि चाहिँ त्यो घरबेटी र मेरो श्रीमती मिलेर कारखानामा चाबी लगाइदिएर राखिदिनु भयो। मलाई सुरुमा 5 लाख रुपियाँको दबाब गर्दै हुनुहुन्थ्यो, पछि तिर्नलाई चाहिँ 2.5 लाख रुपियाँ तिर्नु रहेछ, सबै थोक कुराहरू बुझ्दै जाँदा होइन। र अहिले उहाँहरूले मलाई त्यो कारखाना त्यहाँनिर सञ्चालन गर्न नदिने, मेरा मेसिनहरू सबै निकालेर फालिदिने गर्नुभयो। अनि केही मेसिनहरू त्यहाँभित्र ठुल्ठुला मेसिनहरू छन्, त्यो मेसिनहरू चाहिँ बिना क्रेन उठाउन नसक्ने भएकोले गर्दाखेरि उहाँहरूले चाहिँ अहिले के भन्नुभएको छ भने भोलि बुधबारसम्ममा त्यो मेसिन मैले उठाइन 2.5 लाख रुपियाँ पैसा तिरेर भने उहाँहरूले कबाडी बोलाएर कबाडीमा काटेर 1-1.5 लाख रुपियाँ जति आउँछ त्यतिमा बेचिदिन्छौँ भनेर मलाई अहिले त्यस्तो खालको दबाबहरू दिइराख्नु भएको छ होइन।
हजुर। ए, घरपट्टिले नै दिइरहेछ अहिले दबाब
हजुर
दिनै दिने सर, म त त्यहाँ डेली जान्छु नि त। अनि के तपाईँहरूले
भन्नाले तपाईँलाई घरपट्टिले यसरी दबाब दिनुभइरहेछ।
हजुर।
अनि तपाईँले के भन्नुभयो?
अब मैले त के भन्नु सर, म त अब बोल्न सक्दिनँ। हेर्नु उहाँहरू ठुलो पहुँचको मान्छे होइन, मेरो त अब जहाँ गए पनि बोली हराउँछ, म एउटा लाटो सोझो नपढेको मान्छे होइन। मेरो बिन्ती यति नै छ, मैले एकपटक काम गरी खान पाऊँ, एकचोटि मेरा लागि यो उद्योग फेरि सञ्चालन गर्न पाऊँ।
तपाईँ यहाँ भन्नु सँगै भन्नु।
अब मसँग यत्रो 2.5 लाख रुपियाँ पैसा छैन, मैले कहाँबाट ल्याएर 2.5 लाख रुपियाँ पैसा दिउँ?
उहाँ चाहिँ को हुनुहुन्छ तपाईँको?
उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ।
आमा हुनुहुन्छ? ए, कहाँ बस्नुहुन्थ्यो हिजो अस्ति पहिला?
हिजो अस्ति चाहिँ मेरोमा पहिले एकजना पाउरोटी बेच्ने एकजना मेरो भान्जा हुनुहुन्थ्यो, उहाँको घरमा लगेर मैले 2 महिना 2.5 महिना उहाँलाई राख्न बाध्य भएँ, मेरो आफ्नै टुङ्गो नभएपछि।
हजुर।
अहिले मसँगै पेटीमा सुत्नुहुन्छ,
ए, उहाँ तपाईँको आमा हुनुहुन्छ। आमा, तपाईँ कति वर्षको पुग्नुभयो अहिले? कति वर्ष लगभग भन्नु न, 80-90 कट्नुभयो कि भएन?
भएको छैन।
लगभग 60बाट माथि नाग्नुभयो।
61।
65को हाराहारीमा हुनुहुन्छ।
हजुर हजुर
वृद्ध भत्ता पाएको छ कि छैन तपाईँको?
मेरो वृद्ध भत्ता होइन, एकल भत्ता चाहिँ पाएको।
एकल महिलाको पाउनु भएको छ भन्नाले वृद्ध भत्ता पाउनु भएको छैन। अनि तपाईँ त धेरै बुढी देख्नुभयो नि त, केले यस्तो भएको?
अनि टेन्सन थपिएको थपिए गर्छ, दिनरात रुनुपर्छ, हिँड्नुपर्छ, घरमा कोही पनि।
ए, छोराको टेन्सनले गर्दाखेरि पनि तपाईँ चाहिँ एकदम कमजोरी भयो। हेर्नुहोस् त, 60-65 वर्ष भन्ने नसुहाउने यस्तै भइसक्यो, एकदम बुढेसकालले छोयो यस्तै अवस्था भयो। अनि तपाईँलाई कसको माया लाग्छ?
माया त अब आफ्नो सन्तान हो भने त आफ्नै सन्तान हो।
आफ्नै सन्तान। फेरि यो दुईवटा नातिनीहरू छन्, नातिनीहरू साना साना छन्।
अनि यिनीहरूलाई पनि स्याहार सुसार गर्नु पर्यो।
अनि छोराको यस्तो समस्या देख्दाखेरि तपाईँ आमालाई चाहिँ कस्तो लाग्छ, कस्तो फिल हुन्छ?
लाग्छ नि सर, म त दिनरात गएर त्यो मिसिन हेर्छु जहिले। त्यो पनि गएँ, अघि बिहान पनि गएर मिसिन हेरेँ। हामीहरूको त गरी खाने भाँडो त्यही छ, त्यो निकालेर फालिदियो भने त हामीहरूको त छैन, कहीँबाट उपाय छैन त।
अनि तपाईँको छोरालाई के आरोप लागिरहेछ भने यो श्री लोग्ने स्वास्नी मिलेर चाहिँ यो कारखानामा तालचा लगाएर चाहिँ ऋणमा डुब्यो भनेर चाहिँ पैसा कमाउनुको लागि यो 40-50 लाख रुपियाँको चाहिँ भनौँ न सहयोगहरूले दान दिन्छ। अनि यसरी चाहिँ कारखाना चलाउने भन्ने यो षड्यन्त्र गरेर चाहिँ यो नाटक गरेको भनेर आरोप लागिरहेछ नि। के तपाईँलाई छोराले यस्तो गर्यो जस्तो लाग्छ?
होइन, हामीले गरेको छैन।
गरेको छैन। अनि तपाईँहरूमाथि चाहिँ यत्रो ठुलो आरोप लगाइरहेछ नि, अहिले फेसबुक लाइभमा एउटा व्यक्तिहरूले चाहिँ त्यो भिडियो भाइरल गराइरहेछ, किन के रिस थियो तपाईँहरूप्रति उहाँहरूलाई? किन तपाईँहरूको खेदो गरेको उहाँहरूले?
सर, अब कसले त्यसो गर्नुहुन्छ मलाई त्यो थाहा छैन, तर जहाँसम्म मलाई लाग्छ यो गराएको चाहिँ त्यही मेरो श्रीमती र उनको आमा र झड्किलो बहिनी भएरै यो जति गेम खेलेको उहाँहरूले हो।
हजुर
किन हामीलाई त अब त्यो पैसा फिर्ता गर्नुपर्छ भनेर हामीले त मागेको पैसा हो। अहिले मैले मागेको पैसा पनि थिएन, कारखाना नामसारी मात्रै गरिदेऊ भनेको थिएँ।
हजुर।
कारखाना नामसारी गरिदिँदाखेरि पैसा पनि दिनपर्छ भनेर उहाँहरूले खेलेको षड्यन्त्र हो यो, होइन? मैले
आमाको नाम के हो बताइदिनुहोस् त।
नरमाया अधिकारी।
नरमाया हुनुहुन्छ। अनि तपाईँको कतिवटा सन्तान हुनुहुन्छ, छोराछोरीहरू?
यो एउटा हो, एउटा छोरी छ,
ए, उहाँ ठुलो छोरा कि
यो सानो हो,
सानो? जेठी छोरी हुनुहुन्छ। उहाँ जेठी छोरी कहाँ हुनुहुन्छ? गाउँमै हुनुहुन्छ कि यतैतिर हुनुहुन्छ?
यहीँ कलन्टीमै हो।
कलङ्की। ए, कहिले कहिले कलङ्कीमा पनि जानुहुन्छ छोरीकोमा। अनि यहाँ छोरासँग बस्नुभएको कति महिना भयो, कति दिन भयो?
म चाहिँ गाउँमा एक्लै थिएँ। अनि गाउँमा एक्लै हुँदाखेरि म दुख बिमार भइराख्ने। अनि सबैजनाले जा छोरासँग जा, छोरासँग बस, छोराले उपचार गरेर कर लाग्छ जा भनेर पठाएको गाउँको मान्छेले।
अनि तपाईँको गाउँघरमा सम्पत्ति छ कि छैन, घरबार छ कि छैन?
छैन।
सबै यही छोराकै काममा यताउति लगानी गर्दाखेरि बेचबिखन गरिसक्यो।
होइन, हाम्रो पहिलेदेखि नै थिएन।
पहिलेदेखि छैन, तपाईँहरू पहिलेदेखि गरिब। अनि यस्तो काठमाडौँ ठाउँमा, महँगो ठाउँमा आएर केही सपना लिएर त आउनुभएको थियो होला नि त।
होइन सर, सपना त धेरै ठुलो सपना बोकेर आएको मान्छे हो, मैले नगरेको पनि होइन, मैले धेरै थोक पनि गरेँ। मैले अहिले पनि मलाई यो 40 लाख रुपियाँ ऋण साँच्चै भन्ने हो भने मिलेर गर्दाखेरि 2 वर्ष पनि लाग्दैन सर ऋण तिर्नको लागि, व्यवहार राम्रो सही तरिकाले गरिदिने हो भने, होइन? तर अब यो उनीहरूलाई 26 लाख रुपियाँ पैसा लगिसक्यो भने चाहिँ 42 लाखमा 26 लाख रुपियाँ बाहिर गयो भने चाहिँ तिर्न त कति नै रह्यो र सर, धेरै त होइन नि त होइन।
छैन छैन, 30, 14 लाख 16 लाख जति बाँकी छ।
त्यसरी हेर्दाखेरि चाहिँ तर हजुर त्यो भनेको एक वर्षको कमाइ पनि थिएन। तर अब के भने सर, मलाई जति दुःख दिए होइन, अब कारखाना पनि नदिने भए। अहिले सिधै
किन साहुले कारखाना नदिने भए?
साउले त अब मिसिनहरू सबै भोलि कबाडीमा बेचिदिँदैछन्, काटेर कबाडीमा बेचिदिने भइसके। अब मैले त्यसका लागि 2.5 लाख रुपियाँ पैसा लगाएर जुटाउन पर्ने, त्यो जोगाउनको लागि।
ए 2.5 लाख रुपियाँ तपाईँले जुटाउनु सक्नु भएन भने तपाईँको करोडौँ रुपियाँको सामान चाहिँ कबाडीले लिएर जान्छ।
भोलि साहुहरूले नि बसेर
अनि पुलिस प्रहरीहरूले वडाहरूले केही सहयोग गरेन तपाईँलाई?
खोइ सर, म त अब हामी जस्तो लाटो सोझो मान्छेलाई कानुन कहाँ छ र सर?
त्यो सामान तपाईँको मिसिनहरू कति रकम पर्ने हो, त्यो कति पैसा लागेको त्यो किन्दाखेरि चाहिँ?
सर त्यहाँ मेरो सबै थोक जोड्ने हो भने त करोडभन्दा माथिको छ
अनि करोडको सम्पत्ति छ, अनि 1-1.5 लाख रुपियाँमा चाहिँ कबाडीलाई बेच्दाखेरि तपाईँमाथि त अन्यायमाथि त झन् अन्याय भयो नि त।
अन्याय भयो त सर।
सर। यो
अब के भन्न चाहनुहुन्छ आमा, यस्तो हालत हेर्दाखेरि, यस्तो अवस्था देख्दाखेरि तपाईँहरूको मनमा कस्तो भइरहेको होला?
अनि त्यही टेन्सन छ नि, अनि जतिखेर मन त्यही पुगेको हुन्छ। हामीहरूको सम्पत्ति सबै
अब ल मेरो छोराले मेहनत दुःखले कमाएको पैसा सम्पत्ति जोडेको, त्यो सामान जोडेको अब कबाडीले लिएर जाने भयो कबाडीको भाउमा भनेर चिन्ता लागिरहेको हुन्छ। अनि तपाईँहरूले रिक्वेस्ट गर्नु भएन घरपट्टिलाई, साहुहरूलाई?
सर हामीले धेरै रिक्वेस्ट गर्ने ठाउँसम्म हामीले गरिसकेका हौँ।
गरेको।
अब यसमा अरूलाई किन दोष दिने सर? आफ्नै श्रीमती नराम्रो भएर चाहिँ आफ्नै श्रीमतीले सिद्ध्याउन खोजेपछि अरूलाई दोष के लाउने
कानुनले के भन्छ त? श्रीमतीबाट त त्यो तालचा खोलिदिने, नामसारी गरिदिने त यो पुलिस प्रहरीहरूले पनि त तपाईँलाई हेल्प गर्नुपर्ने थियो नि त।
सर? अहिले जहाँ छ कानुन, जे छ नियम कानुन नि सबै पैसामा छ सर। सिधा रूपमा भन्नुपर्दा
अब भोलिदेखि त कबाडीले तपाईँको त्यो कारखानाको सामान चाहिँ कबाडी भाउमा लग्यो भने त तपाईँ झन् सडकमा आउनुहुन्छ, झन् कबाडी हुन्छ तपाईँहरूको त भविष्य।
सर मैले भन्दैछु अहिले मेरो बच्चालाई दुई छाक खुवाउने पैसा छैन होइन।
हजुर।
यस्तो अवस्थामा म आज बाटोको पेटीमा सुतेर बस्न बाध्य छु होइन। अब त्यो मिसिनहरू निकाल्न पाए पनि त मैले फेरि काम गर्ने एउटा अवसर पाउँथेँ, बिस्तारै ऋण पनि तिर्दै जान्थेँ भनेर मैले एउटा अवसर खोजेको थिएँ।
हजुर।
त्यो अवसरको लागि पनि मेरो श्रीमतीले यस्तो गेम खेलेर चाहिँ मलाई अब अन्तबाट पैसा उठ्ने भयो होइन। त्यो पैसा चाहिँ अब मैले के भन्छ उसलाई नदिने भइसकेपछि त्यो पैसा मेरो हातमा पर्ने भइसकेपछि उसले यस्तो गेम खेलेर चाहिँ अब मिले मतोमा हामी दुईजना मिले मतो छौँ है भनेर विभिन्न किसिमको षड्यन्त्र रचेर चाहिँ उसले मलाई बर्बादै पारेर छोडिदियो। अहिले त यति सुन्नु न, के भनेको छ मलाई स्वयं फोन गरेर भने, मैले यो बच्चा त मार्नै भएस् त, तैँले किन यसो गरिस्, तँलाई मसँग रिस हो भन्दाखेरि उसले यतिसम्म भनेको छ, बच्चा मरेर मलाई के भयो, मैले छाक छोड्न पर्दैन, जुठो बार्न पर्दैन भनेपछि उसले कहाँसम्म सोचिया छ भन्ने कुरो हजुरहरूले त्यत्तिकै बुझिदिनु न। हो
उहाँको त अब पहिलो श्रीमानबाट त छोराछोरी पनि त रहेछ नि त, ठुल्ठुला भइसकेको छ, त्यही भएर माया दया नभएको होला।
उसका त उसले त उसको मुखैले मैले उसको 3 जना श्रीमान भेटेकोले गर्दा 3 जना श्रीमान चाहिँ उसले स्वीकार गरिसक्यो।
ऊ
त्यसको रेकर्ड मसँग फोनमा छ
होइन, तपाईँ के भन्दै हुनुहुन्छ? आफ्नो श्रीमतीको 3 जना पोइ थियो रहेछ, अनि यो कुरा तपाईँलाई जानकारी भएन बिहा गर्दाखेरि?
रहेछ, मैले अहिले थाहा पाएँ, मलाई थाहा थिएन।
उहाँको परिवारले केही जानकारी गराउनु भएन, खालि एउटा चाहिँ बिहा गरेर छोडेको दुःख पाएको भनेर मात्रै तपाईँलाई यो जानकारी गरायो।
उसको आमा नै स्वयं तपाईँको भन्नुहुन्छ भने उसको आमाकै 4वटा श्रीमान रहेछन्।
ओहो, के हो तपाईँको सासु आमाको 4वटा श्रीमान,
अनि आमाबाटै हजुर 4वटा श्रीमान, आमाकै 4वटा श्रीमान भइसकेपछि उसकै छोरीहरू त हो।
छोरीको पनि 4वटा श्रीमान, तपाईँकोबाट त 4वटा भयो नि त, तपाईँ एकजना भयो, त्यहाँ 3 जना भन्दै 4वटा, भने आमा छोरीको त 4-4वटा श्रीमान रहेछ नि त।
हजुर हजुर हजुर, अर्का अर्का छोरीका पनि त्यस्तै छन्,
ओहो, के वंशै रहेछ क्या यिनीहरूको, 4-4वटा बिहा गर्ने यिनीहरूको रीति रहेछ क्या।
पुरै वंशै त्यस्तो रहेछ। त्यही भएर एकदम एकदम सर, त्यही भएर उनीहरूले चाहिँ मलाई सिद्ध्याउनकै लागि, मार्नकै लागि यति ठुलो षड्यन्त्र रचेका छन्
होइन, त्यस्तो व्यक्तिलाई समाजमा कसरी ठाउँ दिन्छ?
सर। ठाउँ यसरी पाइँदो रहेछ एउटा आइमे मान्छेलाई। अहिले त हामी सोसियल मिडियामा छ्यापछ्याप्ती आएका छौँ नि, यो बच्चाको आमाको फोटो हरेकले देख्नु भएको छ, यो बच्चाको आमालाई त हरेकले चिन्नुहुन्छ नि अहिले।
हो,
तर पनि यो बच्चाको आमालाई लुकाएर राखेका छन्, न उसलाई विवाह गरेर राखेका छन्, न मेरा पैसा उनीहरूले खाएका छन् र ती षड्यन्त्रकारी पनि मिलेर चाहिँ यो बच्चाको आमालाई लुकाएर राखेका छन्। नभए एउटा सज्जन मान्छे हुन्थ्यो भने, नानी तेरो घरमा यस्ता मसिना बच्चा रहेछन्, तेरो यस्तो अप्ठ्यारो रहेछ, तैँले यसो गर्ने होइन, गएर के हो, उसले मागेको धेरै थोक छैन, कारखाना नामसारी हो, जा गएर कारखाना नामसारी गर्दै आइज भनेर सज्जन मान्छे थियो भने त्यति गरिदिन्थ्यो होला नि सर।
अब तपाईँले त मलाई चक्कर लाग्ने यस्तै कुरा सुनाउनु भयो। मेरो श्रीमतीको त 4-4वटा श्रीमान रहेछ, मेरो सासु आमाको 4-4वटा ससुर बाउ रहेछ, भनेपछि तपाईँ टिका टालो गर्न जाँदाखेरि त चारवटा ससुरा बाउको हातबाट टिका लगाउनु पर्ने अवस्था देखियो नि त।
होइन सर, त्यस्तो भएन। भयो कस्तो भन्नुहुन्छ भने मलाई गौतमपट्टिका बाबुै थाहा छ होइन, अनि यता खड्कापट्टिको बाबुै त मैले देखेकै छैन। अहिले सासु चाहिँ खड्कासँग, अन्तिम खड्कासँग बिहा गरेर खड्कालाई पनि छोडेर अहिले एक्लै बस्नु भएको छ होइन।
ए
अनि
भन्नाले तपाईँको सासु आमा चाहिँ कतिवटा श्रीमान लिएर बस्नु भइरहेछ चारवटामा?
अब अहिले एक्लै बस्नु भएको छ।
अहिले चारवटा श्रीमानसँग डिभोर्स भएर बस्नुभयो कि त्यत्तिकै रिसाएर बस्नुभएको एक्लै?
डिभोर्स त उहाँहरूको डिभोर्स गर्ने काहीँ पेसै छैन, चलनै छैन,
चलनै छैन, मन लागे बस्यो, मन लागेन भने छोडिदियो।
छोडिदियो हिँडिदियो,
त्यस्तो पनि तपाईँहरूको यो जात जातिमा यस्तो चल्छ त?
चल्दो रहेछ त सर। अब पहिले यति बेला
के जात हो तपाईँको सासु आमाको थर के बताइदिनुहोस्।
अब उनी पौडेलकी छोरी,
पौडेलको छोरी भएर चार चारवटा श्रीमानलाई चाहिँ पालो पालो राख्ने अनि छोडिदिने।
पौडेलकी छोरी, पौडेलकी छोरी, पौडेलबाट नेउपाने, नेउपानेबाट गौतम, गौतमबाट खोइके जाति, अनि त्यहाँबाट अहिले खड्का बिहा गरेर अहिले खड्कालाई पनि छोडेर बसेको थुप्रै वर्ष भएछ होइन। मैले देखेको ससुरालीपट्टि त्यही सासु भनाउँदीलाई मात्रै हो।
ल, सासूको चारवटा पोइ छ, श्रीमान छ, ससुरा छ भनेर कहिले थाहा पाउनुभयो तपाईँले?
यो अहिले यो बच्चाको आमा हिँडेपछि मैले प्रमाणसहित भेटेँ।
ए, कति वर्षसम्म तपाईँले चाहिँ आफ्नो श्रीमतीसँग सँगै बस्नुभयो?
म 13 वर्ष बसेँ।
13 वर्षपछि जब छोडेर गएपछि बल्ल थाहा पाउनुभयो, 3 महिना 2 महिना यता थाहा पाउनुभयो। त्यहाँदेखि तपाईँलाई त्यो जानकारी भएन, तपाईँ ससुराली जानु भएन टिका लाउनुलाई?
मलाई मलाई कहिल्यै लगेकै होइन।
लगेकै छैन।
नलग्नुको कारण?
नलग्नुको कारण सर अब मलाई केही थाहा भएन। अब माइतमा मलाई कसैले देख्न सक्दैनन् मेरा नै यस्तो यस्तो यस्तो
अब लानु पनि कसरी लाने तपाईँलाई? चारवटा सासु आमाको श्रीमान, अब आफ्नै श्रीमतीको चार चारवटा पोइ, अब त्यसको पनि बच्चाको चार चारवटा ज्वाइँ, एउटै छोरीको चार चारवटा ज्वाइँ, अनि त्यस्तो ठाउँमा त तपाईँ त बिलाइहाल्छ नि, तपाईँलाई लगेर पनि कामै भएन नि त्यो ठाउँमा त।
होइन, यस्तो यो सबै थोक कुरा थाहा हुन्छ भनेरै थाहा पाउँछ भनेरै नलगेको रहेछ होइन।
पछि थाहा पाउनुभयो जब तपाईँलाई आफ्नो श्रीमतीले छोडेर गइसकेपछि पछि थाहा पाउनुभयो।
अहिले अब हजुर
अब त्यस्तो श्रीमतीलाई फेरि ल्याउनुहुन्छ तपाईँ?
होइन सर, अहिले चाहिँ म ल्याउँदिनँ। मैले चाहिँ अब चाहिँ मैले फकाइ फुल्याइ गरेर ल्याउनलाई धेरै ठुलो कोसिस गरेको, धेरै ठुलो।
ए, कोसिस पनि गर्नुभयो
म एक्सिडेन्टमा परेर चाहिँ मरणाशय अवस्थामा रक्त्याम्मै भएर जाँदा पनि मलाई उसको आमा र ऊ भएर मलाई कुटपिट मात्रै नगरेर उसको आमाले त सुरुवाल खोलेर सुद्धा देखाएको छ, हात बनाएर।
सासु आमाले?
हजुर,
के को लागि देखाएको तपाईँलाई सुरुवाल खोलेर?
हात मैले मेरो श्रीमतीलाई फकाइ फुल्याइ गरेर घर ल्याउन आँटेँ भनेर हात बनाएर लगेर मुखमा कोट्याइदियो।
होइन, उहाँ तपाईँको सासु आमा कति वर्षको हुनुहुन्छ?
सासु आमा 22 साले कि 27 साले कति साले अरे, म कति वर्ष पुग्नुभयो मलाई थाहा छैन।
भन्नाले त धेरै नै बुढी भइसक्यो नि त, 60को ना हाराहारीमा।
नै त्यही 50-55 वर्ष त्यस्तै कति पुग्नुभयो होला,
22 सालले त उहाँनिर 60 वर्ष पुगिसक्नु भयो।
त्यस्तै कति हो।
61 वर्ष हुनुभयो 63 भन्दा।
हेर्दा एकदम भर्खरकै हुनुहुन्छ,
ए, जमानै हुनुहुन्छ सासु आमा।
जमानै हुनुहुन्छ।
अनि त्यस्तो सासु आमा चाचाको पहिले चाहिँ तपाईँलाई चाहिँ सुरुवाल खोलेर देखाइदियो, अनि तपाईँलाई लाज लागेन?
हजुर हजुर। लाज सर, अब लाज सरम त म अब कसरी भनौँ, यो
अब देखाउने मान्छेलाई लाज लागेन भने तपाईँलाई के लाज?
कुराको पनि मसँग रेकर्डिङ गरेर राखेको छु। मेरै श्रीमतीले स्वयं प्रत्यक्ष उसले फोनमा मसँग बोलेको।
अनि तपाईँले सासु आमाले त्यो सुरुवाल खोलेर देखाउँदाखेरि नाङ्गे थियो कि कटु लगाएको थियो?
सर अब भन्न खोजेको सुरुवाल खोलेर यहाँ हेर्छस् भनेर यसो गरेर सुरुवाल सट्टै तानेको हो मैले। अब त्यो हेर्ने कुरा आएन,
कटु सतु देख्ने गरिकन सुरुवाल खोलिदिएको हो?
खोले चाहिँ हो तर मैले हेरिनँ सर।
ए, भन्नाले त महिलाहरूको त तुनावाला हुन्छ नि त।
सर अब त्यो के थियो कसो थियो मलाई नसोध्नुहोस्, त्यो मैले त्यसरी हेरिनँ। किन भन्नुहुन्छ भने त्यो धेरै नै गम्भीर कुरा हो, धेरै नै लाजमर्दो कुरा हो होइन। एउटा सासू जस्तो मान्छे भएर एउटा छोरीको घर बिगारिदिने र सुरुवाल खोलेर ज्वाइँलाई देखाउने भनेको त्यो कतिसम्म चरित्रहीन नै हो।
यो चाहिँ सुरुवाल खोलेर कुन ठाउँमा देखायो?
दमकको पशु हाटमा रातिको 9 बजेको थियो लगभग,
ए, त्यतिखेर मान्छेहरू थियो कि थिएन? दायाँ बायाँ छिमेकीहरू थियो कि थिएन?
थिएन रातिको 9 बजी तपाईँको सुनसानै भइसकेको थियो।
एक्लै थियो? ए, रातिको बेलामा त अब नाङ्गे भए पनि के देख्थ्यो र? कतिखेरको घटना हो, कति महिना भयो यो देखाएको तपाईँलाई?
यो लगभग 2.5 महिना जस्तो भयो
अनि तपाईँले भिडियो पनि खिच्नु भएको छ भनेर भन्दै थियो, भिडियो खिच्नु भ्याउनु भयो त?
सर। म त्यसरी भिडियो खिच्न ओर्न जान्दिनँ।
अनि प्रमाण छ भन्नुभएको थियो नि।
होइन, उसले मेरो श्रीमतीले मसँग फोनमा मैले उसलाई भनेको तेरो आमाले मलाई यस्तो गर्दाखेरि तैँले के गरेर बसेको थिइस् भनेर म उसँग बोल्दाखेरि उसले तेरो बेहोराले देखाएको भनेर भनेको मसँग कल रेकर्ड चाहिँ छ।
ए, कल रेकर्ड छ।
हजुर
अब भन्नुहोस्, तपाईँको श्रीमती पनि चार चारजनाको पोइको श्रीमती रहेछ, अनि तपाईँले थाहा हुँदा पनि श्रीमतीलाई चाहिँ ल्याउनुको लागि चाहिँ धेरै प्रयास गर्नुभयो। त्यसपछि प्रयास गर्दा पनि तपाईँ असफल भएपछि अब चाहिँ ल्याउँदिनँ भन्नु भइरहेछ। भनेपछि त भोलि तपाईँले फेरि मन पिग्ल्यो भने त त्यही श्रीमतीलाई ल्याएर घरबार बसाल्नु चाहिँ सक्ने अवस्था देखियो नि त तपाईँको विचारले।
होइन सर, अब जब उसको आमाले सुरुवाल खोलेर देखाइसकेपछि नि त्यसको छोरी मैले ल्याएर कसरी सम्हालौँला होइन?
अनि तपाईँ डिभोर्स गर्नुभएको छ कि छैन अहिले?
डिभोर्सको लागि त सर मैले यहाँ
कागज बनाइसक्नु भयो डिभोर्सको लागि? ए अदालतबाट। अनि तपाईँको श्रीमतीले के भन्छ, डिभोर्स दिन्छु भन्छ कि भन्दैन भन्छ?
उसले त 50 लाख रुपियाँ पैसा अझै मागेको छ, ऋण सबै तिर भनेको छ।
ए माना चामलको क्षतिपूर्तिको।
हजुर, अनि अब उसले पैसा त पाउँछ पाउँदैन, मसँग भए पाउने होला, मसँग छँदै छैन। मसँग नभइसकेपछि उसले कसरी पाउने होला त्यो मलाई थाहा छैन होइन।
त्यसो भए तपाईँ श्रीमान श्रीमती अदालतमा पुगिसक्नु भएको छ,
ऊ आएको छैन अदालतमा, म एक्लैले गएर
तपाईँ मात्रै एक्लै जानु भइरहेछ। तपाईँले के भनेर चाहिँ मुद्दा लगाउनु भयो आफ्नो श्रीमतीलाई?
उसले डिभोर्स गर्छु भनेर भन्यो। मलाई चन्द्रगढीको अदालतमा लिएर गएको थियो। उसको अन्त बिहे गरेको र अन्तबाट डिभोर्स नगरेकोले गर्दा उसको नागरिकता पनि दुई दुईवटा नागरिकता भएकोले गर्दा उहाँ चन्द्रगढीको अदालतमा चाहिँ डिभोर्स हुन सकेन।
ए
त्यो बेलामा मैले प्रतिपक्ष राख्न पर्दो रहेछ वकिल, मसँग पैसा पनि थिएन होइन। त्यसले गर्दाखेरि मैले उहाँनिर गर्न पनि सकेन र भएन पनि।
भन्नाले तपाईँको श्रीमतीको दुई दुईवटा नागरिकता फेला पर्यो, डिभोर्स त्यस कारणले चाहिँ भएन।
हजुर, भएन
भनेपछि अझै दुईवटा श्रीमानको पनि त नागरिकता होला नि त। तपाईँको त अब भनौँ न एउटा अर्को श्रीमानको पनि नागरिकता छ, तपाईँकोबाट पनि नागरिकता भएपछि त दुईवटा देख्यो, अर्को दुईजना श्रीमानकोबाट पनि त दुईवटा नागरिकता हुँदैछ, उहाँको त चार चारवटा नागरिकता भयो नि त, अब देखियो नि त।
सर, नागरिकता मैले देखेको दुईटा नागरिकता प्रत्यक्ष देखेर आएको छु होइन।
ए अनि त्यो एउटा मान्छेले दुई दुईवटा श्रीमानको नागरिकता बोकेर हिँड्नु मिल्छ त?
त्यसले गर्दाखेरि अन्त सर त्यो यस्तो रहेछ, पहिले हस्तलिखित हुँदो रहेछ होइन, त्यसले गर्दा ढड्डामा नभेटिँदो रहेछ।
अँ अँ
अहिले चाहिँ अब त्यो के भन्छ त्यो अनलाइन आएछ र अहिले चाहिँ अनलाइनबाट भएकोले गर्दाखेरि पहिले के छ त्यसको सबै विवरण निक्लिँदो रहेछ र अब चाहिँ उसले कहीँ गएर पनि बिहे दर्ता नागरिकता बनाउन चाहिँ मिल्दैन रहेछ।
अँ अब हेर्नुहोस् त, चार चारवटा श्रीमानको छ श्रीमती, अब चारैबाट चाहिँ सन्तान छ, अनि उसकोबाट आमाकोबाट चाहिँ बच्चाको नागरिकता बनाउनु पर्यो भने अनि उसले बच्चाको त नागरिकता बनाउनु सक्छ कि सक्दैन यो अवस्थामा?
अब यो मेरो दुईटा बच्चा त उसले पाउने कुरै भएन। यो मेरो बच्चा सायद अब 2-4 वर्षमै अमेरिकै जाँदै होलान्।
कसले लान्छ तपाईँको बच्चालाई, छोरीहरूलाई?
मेरो मम्मीको दिदीहरू हुनुहुन्छ अमेरिका?
ए हो,
हजुर, अमेरिका। उहाँहरू चाहिँ भुटनिस शरणार्थी हुनुहुन्छ।
भुटानी शरणार्थी हुनुहुन्छ।
हजुर, उहाँहरूले चाहिँ अब यो बच्चालाई एडप्ट गरेर हामी लान्छौँ भन्ने खालको कुरा गर्दै हुनुहुन्छ। मेरो बच्चाको भविष्य बन्छ भने म बच्चा चाहिँ मेरै आफ्नै घरभित्र जान्छन्, म पठाउँछु त्यहाँनिर।
को हुनुहुन्छ आमा तपाईँको त्यहाँ अमेरिकामा चाहिँ?
अमेरिकामा थुप्रैजना हुनुहुन्छ, मेरो काका पनि हुनुहुन्छ, दिदीहरू दुईजना हुनुहुन्छ।
उहाँले के भन्नु भइरहेछ यो तपाईँको नातिनीहरूको बारेमा? पाल्छु, पढाउँछु, लेखाउँछु भन्नुभएको छ?
काकाको छोराले चाहिँ म झिकाउँछु नानीहरू, म पढाइदिन्छु भन्ने कुराहरू गर्नुभएको छ। दिदीहरूले पनि सबैले हामीहरू हेर्छौँ बरु भन्नुभयो।
तपाईँको को पर्छ भन्नुभएको अमेरिकामा?
काका हुनुहुन्छ, काकाको
ए तपाईँको छोराछोरी त छैनन्?
उही मात्रै हो।
ए उहीँ हुनुहुन्छ। ए तपाईँको दुईवटा सन्तान यही छ भन्नाले उहाँ काकाहरूको छोराछोरीले चाहिँ तपाईँलाई चाहिँ हेल्प गर्छु भन्नुभएको छ। अनि विश्वास लाग्छ त तपाईँको नातिनीहरूलाई चाहिँ उनीहरूले पढाइ लेखाइ गरिदिन्छ भनेर?
काका अब पठाउनु पर्छ।
लाग्छ हामी होइन, हामीलाई एकदम पूर्ण विश्वास लाग्छ।
अनि तपाईँको यो बच्चालाई पठाउनु, अमेरिका पठाउनुको लागि त धेरै पैसा लाग्छ नि त।
होइन, त्यो उहाँहरूले नै कसरी त्यो प्रक्रियाहरू मिलाउनुहुन्छ त्यो मलाई थाहा छैन, उहाँहरूले नै गर्दै हुनुहुन्छ, गर्नुहुन्छ।
ए भन्नाले आजको दिनमा आउनुभयो कि भएन उहाँ बच्चाहरूलाई भेट्नुलाई तपाईँको काकाको छोराहरू अमेरिकाबाट?
अमेरिकाबाट? अमेरिका अहिलेसम्म आउनु भएको छैन, उहाँहरूलाई आउन त्यति सजिलो छैन।
अनि यो बच्चाहरूको लागि खानपिनको लागि, पढाइको लागि, पढाइ लेखाइको लागि पैसा पठाउनु भयो कि भएन?
अलिकति पैसा पठाइदिनु अलिकति
सहयोग गरिदिनु भएको छ भन्नाले यो बच्चाको लागि खानापिनाको लागि चाहिँ पढाउनको लागि दुःख छैन।
नै दुःख त हामीलाई धेरै नै छ। हामीलाई त्यो थोरै पठाएकोले गर्दा उहाँहरूलाई डर छ। पहिले पनि हामीलाई पठाएको पैसा यो बच्चाकै आमाको हातमा आउँथ्यो, उसैले खाइदिन्थ्यो र हिँड्थ्यो होइन।
अहिले पनि मेरो।
अहिले पनि उहाँहरूले त्यही भएर डराएर उहाँहरूले पैसा पठाउन सक्नुहुन्न। हाम्रो
अब त डिभोर्स जस्तै भइसक्यो नि, अब छोडेर गएको कति महिना भयो तपाईँको श्रीमती?
3 महिना भयो।
3 महिना भइसक्यो। अब उहाँलाई पनि त यो कुरा जानकारी भइसक्यो नि त।
अब उसले त हामीलाई अहिले यति अप्ठ्यारो पारिदिएको छ, हाम्रो कारखानै सिद्ध्याइदिइसक्यो।
ठिक छ, कारखाना सिद्धाइदियो, तर
नामसारी गर्नको लागि सुन्नु न, कारखाना नामसारी गरिदिन्छु भनेर भन्यो, आउने गाडी छैन भन्यो। मैले यहाँबाट यो बच्चाहरूलाई पठाएको सहयोगको पैसाले दुई दुईचोटि प्लेन टिकट गरिदिँदाखेरि पनि त्यो पैसा पनि प्लेन टिकटको पैसा उडाइदियो, ऊ आएन।
भन्नाले तपाईँहरूको बच्चाको लागि सहयोग आएको पैसाले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ काठमाडौँ बोलाउनुको लागि प्लेनको टिकटको भाडा दिनुभयो।
यो कारखाना नामसारी गरिदेऊ भनेर, तर पैसा पनि गयो, मान्छे आएन।
हजुर आएन, कारखाना पनि ब्ल्याक लिस्टेड गरिदियो। अब अहिले कारखाना चलाउनुको लागि यो त अहिले टिकट गरेको त 2-3 दिन अगाडिको कुरा हो।
यो कहिले कुरा हो? फेरि 2-3 दिन यही भर्खरको हिजो अस्ति।
हजुर हजुर, भर्खरै यो कारखाना मिडियामै उसले फोनमा बोलेको थियो, सबै थोक कागजपत्र तयारी गरिसकेर मलाई खबर गरोस्, म आएर कारखाना नामसारी गरिदिन्छु भनेर भनेको थियो। उसले चाहिँ षड्यन्त्र रचेर बसेर छ, मलाई थाहा भएन। मैले यहाँ सबै थोक कुराहरू मिलाएर उसलाई खबर गर्दाखेरि गाडीको बाटो छैन, बाटो बन्द छ भनेर भन्ने खालको कुरा गरेपछि मैले प्लेनको टिकट गरिदिन्छु, लु प्लेनमै आएर भए पनि गरिदिएँ भनेर भन्दाखेरि उसले चाहिँ प्लेनको टिकट गरिसकेर पनि आज पनि आएन। अनि के भयो त भनेर भन्दाखेरि तेरो खुसीले आउँछु म, मेरो खुसीले आउँछु भनेर भन्यो। अनि अरू के गरौँ त भनेर भन्दाखेरि भोलिको टिकट गरिदियो भन्यो। भोलिपल्टको पनि बिहानको मैले टिकट गरिदिएँ, भोलिपल्ट पनि आइदिएन। अनि फोन गर्दाखेरि तेरो खुसीले हुन्छ मेरो खुसीले हुन्छ भन्ने खालको कुरा गर्यो। अनि त्यहाँबाट तैँले किन यस्तो गरिस् त, यो बच्चा पनि त तँलाई बच्चाको अलिकति पनि दया माया लाग्छ भने आएर कारखाना नामसारी गर्दैन त, कम्पनी ब्ल्याक लिस्टेड हुँदै रहेछ, यो बच्चा त मर्ने भए भनेर जब मैले भन्दाखेरि उसले चाहिँ बच्चा मरेर मलाई के भयो त,
आइतबार र सोमबार गर।
ठिक छ, अब अन्तिममा आइसक्यो हामी त।
मैले
लास्ट जाँदा जाँदा के आफ्नो श्रीमतीलाई भन्न चाहनुहुन्छ अन्तिममा?
म अब उसलाई मैले भन्न पर्ने केही छैन, उसले मलाई मार्नलाई ठुलो प्रयास गरेको छ, म मर्न चाहन्न होइन। मेरो कारखाना अहिले जोगाउनलाई मलाई एकदमै जरुरी छ। यदि हजुरहरूबाट सम्भव हुन्छ भने प्रत्येक समक्ष मेरो दुःख पुर्याएर चाहिँ मलाई केही सहयोग गरेर मेरो कारखाना जोगाउनको लागि मलाई केही 2-4 पैसा भए पनि थोरै थोरै उठाइदिनु भयो भने धेरै ठुलो टेवा पुग्थ्यो। मेरो बालबच्चा पढ्न पाउँथे, मेरो कारखाना सञ्चालनमा पाएदेखि म पनि एउटा रोजगार हुन्थेँ, 2-4 जना मान्छेलाई रोजगार दिन सक्थेँ। मैले
भन्नाले तपाईँहरूलाई अहिले राज्य सरकारले केही सहयोग गरेछ कि छैन?
हामीलाई छैन।
ल अब आमा भन्नुहोस्, अब छोराले चाहिँ अब सहयोगीदातासँग मनकारीहरूसँग सक्दो सहयोग गरिदियो भने मेरो बालबच्चालाई म आफ्नो काम गरेर कमाएर पढाउनु सक्छु, मलाई यति हेल्प गरिदिनु भनेर बिन्ती गर्नु भइरहेछ। तपाईँ के भन्न चाहनुहुन्छ यो दर्शकहरूसँग, जुन यो मनकारीहरूसँग, दाताहरूसँग के अपिल गर्न चाहनुहुन्छ तपाईँ?
सर, म पनि त्यसै भन्न चाहन्छु, हामीलाई चाहिँ यो बाट हामीलाई उतारिदिनु भयो भने हजुरहरूलाई धेरै धेरै धन्यवाद।
यो सङ्कटकालबाट हामीलाई माथि पार लगाइदिनुहोस्, हाम्रो कारखानालाई चलाउनुको लागि चाहिँ केही आर्थिक सहयोग गरिदिनुहोस्, हामीलाई हेल्प गर्नुहोस्, मद्दत गर्नुहोस् भनेर तपाईँले बिन्ती गर्नु।
त्यति हजुरहरूलाई चाहिँ त्यति नै हामीलाई गर्न खोजेको सम्झेको चाहिँ त्यति नै हो।
हस् त, धन्यवाद।
हाम्रो क्युआर राख्न मिल्छ भने क्युआर नै राख।